सबैलाई गुड मर्निङ, नमस्ते अनि जय मसीह। अनि मेरो घरको काम चाहिँ अब सुरु भयो यहाँदेखिको चाहिँ। यो चाहिँ बिहान बेलुका बाल्दाखेरि निस्किएको खरानी हो है साथी हो। अब यसलाई चाहिँ पहिला यहाँबाट निकालेर चाहिँ यसलाई सनक्कै बनाउनु पर्छ। यस्तो बिघ्न निस्किन्छ खरानी। पहिला यो खरानी चाहिँ अब दबाईको रूपमा हामीलाई दिनुहुन्थ्यो, पानीमा घोलेर जुगाहरू परेको छ भनेर दिनुहुन्थ्यो। यसले भाँडा पनि मलाई हुन्थ्यो। अब यसलाई चाहिँ यहाँनिर फ्याँकिराख्नुपर्छ। अब चाहिँ अलिकति घरमा बसेर काम गर्नु पनि कहाँ सजिलो छ र, हाम्रो बाहिर बसेर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो परिवारको लागि चाहिँ गर्नुभएको रहेछ कामहरू। लिप्नुभन्दा पहिला चाहिँ अलिकति चिटिक्कै पार्नुपर्छ, त्यहाँबाट चाहिँ लिप्ने काम सुरु हुन्छ ए साथी हो। अब चाहिँ रेडी छ, पानी हालेर अब यसमा चाहिँ यो माटो चाहिँ लाउनुपर्छ। यो चुल्हा टल्काउने माटो हो। अब एक लास्ट हालेर चाहिँ त्यहाँबाट चाहिँ यो चाहिँ अब माथिबाट चटक्कै लिप्दा चलाउने पोतो। अब सुरु गर्नु पऱ्यो है साथी हो। यसले चाहिँ अलिकति भए पनि यो कालोहरू चाहिँ जान्छ, त्यही भएर अलिकति राम्रो देख्छ, हेरौँ हेरौँ लाग्दो। यस्तो पनि सिकिराख्नुपर्छ, कोही बेला काम लाग्छ। लु त साथी हो, चुल्हा लिप्ने काम पनि सकियो। अब अर्को कामतिर लागिहाल्नुपर्छ। अनि अब त्यसलाई चाहिँ जग्गामा राख्नु पर्यो यहाँनिर। अब यो गुन्द्रुक पनि घाममा सुकाउनुपर्छ। गुन्द्रुक हेर्नुहोस् है साथी है। अब यसलाई चाहिँ आज घाम लागिरहेको छ, यहाँनिर सुकाइराख्नुपर्छ। ल अब चाहिँ यो मस्काउनुपट्टि लाग्छ साथी हो। अब चाहिँ म बेलुका र बिहान खाएको भाँडाहरू मस्काउनु थालेको। यहाँ थाक देख्न सक्नुहुन्छ भाँडाको पनि। अब यस्तो छ यी भाँडाकुँडा धुवाइ। अब सबैजना आफ्नो आफ्नो काममा व्यस्त भएपछि चाहिँ अब यो घरको रहेको काम चाहिँ अब मैले गर्नु परिरहेको छ साथी हो। यस्तो कामहरू पनि सिकिराख्नुपर्छ, काम लाग्छ। यो कामको चिज हो। यस्तो थालहरू चाहिँ बहुत पुरानो है, सिल्भरको थाल भन्छ यसलाई। अहिले प्रायःकोमा यस्तो छैन पनि। यो चाहिँ हाम्रो चिनो पहिला पहिलाको भाँडाकुँडा। चोरेर ढाँटेर खानु हुँदैन, काम गरेर खानु चाहिँ लजाउनु हुँदैन। त्यही माथि घरको काम त झन् गर्नै पर्छ। म त टाकटुक गर्ने हो साथी हो, भाँडा धुने खाने मात्रै काम गर्नु हुँदैन, यसो भाँडाहरू पनि धुनुपर्छ। अब चाहिँ पखाल्दै यसमा हाल्नुपर्छ।
आफ्नो खुसीले यसरी काम गर्नु पाउँदा त हामीलाई हरेस लाग्छ साथी हो। हाम्रो देश विदेशमा गएर अरूको अन्डरमा बसेर काम गरेर आफ्नो परिवारले सुख शान्ति पाओस् भनेर खट्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीले चाहिँ गर्नुभएको रहेछ काम चाहिँ। अब लास्टमा चाहिँ मेरो यसरी भाँडामाथि पानी लाउने चाहिँ बानी छ। ल, अब चाहिँ चारो काट्नु सुरु गरिहाल्नुपर्छ। यो सबै कामहरू सकेपछि मात्रै मलाई पनि भोकै लाग्छ। यो पनि रेडी भयो है साथी। यो चाहिँ बाख्राले एकदम मजाले खान्छ। म चाहिँ यसरी काँचै अलिअलि आँटा र नुन हालेर दिने गर्छु। अब यत्रो टुक्रा मात्रै छ यहाँ, यो चाहिँ रेडी। अब लगतै यी अलिकति लुगा छ, नानीको स्कुलको प्यान्ट, मेरो भेस्ट र सर्ट छ, यसलाई पनि धोइहाल्नुपर्छ घाम लागेको बेलामा। अब चाहिँ यी यो ओछ्याएर चाहिँ यहाँ चाहिँ लुगा धुवाइ हुन्छ। यी यस्तो छ है हाम्रोतिर चलन चाहिँ लुगा धुने, बोरा ओछ्याएर डङ्क डङ्क। यसरी दिनुपर्छ। यो चाहिँ नानीको स्कुलको प्यान्ट हो। ल, लुगा पनि अब धोइसकेँ। यसलाई सुकाउनु पर्छ। अब चाहिँ प्रायः प्रायः कामहरू सक्दैछ है साथीहरू मेरो। यो घामले चाहिँ दामी सुक्छ, आज दामी घाम लागेको छ। अब चाहिँ गरम महिना लाग्यो। ल साथी हो, आजको मेरो प्रायः प्रायः काम सकिसकेको छ। अब लास्ट बाख्रालाई चारो दिनु मात्रै छ। अब चाहिँ चारो दिने बेला भयो। यो चाहिँ नुन हो। अब चाहिँ यहाँ अलिकति यो नुन हालेर चाहिँ बाख्रालाई दिनुपर्छ। ल ल। लु, मजाले खा चाहिँ। ल है साथी हो, फाइनल्ली आजको मेरो घरको काम पनि सक्यो। तपाईँलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला है।